पैसा निकालेर ल्याइसकेँ ब्याङ्कबाट। यहाँ जति पैसाको विषयमा भनेको थिएँ, सबै पैसा लिएर आइसकेको छु मैले ब्याङ्कबाट। अब चाहिँ म हिँड्नु लागेको, यो हिँड्नु लागेको। अब यस्तरी पैसा देखाएको भिडियो त म भर्खरै पोस्ट गर्दिनँ, यो चाहिँ बाँडिसकेर पो भिडियो पोस्ट गर्छु होला, होइन भने हुनसक्छ मेरो साथमा। लु, मैले सबै पैसा ब्याङ्कबाट लिएर आएँ। तपाईँहरूले दिनुभएको, सबैजनाले संसारभरि छरिएर बस्नुभएको दाजुभाइ, दिदीबहिनी, आमा बुवाले दिनुभएको आसाममा पुऱ्याउनु भनेर, अनि यो पैसा सबै लिएर आएँ मैले। यसमा 2 लाख पुरा छैन, अलिकति कम्ती छ। कति भनेको थियो बिर्सेँ। अनि सबै पैसा चाहिँ मैले लिएर आएँ। लु त अब यो सबै बाँडेर आउँछु है तपाईँ। अनि मैले प्रे गरेको छु परमेश्वरसँग कि असल ठाउँमा यो पैसा पुगुन्, असल ठाउँमा, जसलाई धेरै खाँचो छ, जसकोमा चाहिँ सहयोग पुग्नु एकदमै ढिलो भएको छ, पुगेको छैन, म त्यहाँ चाहिँ पुगौँ अनि मेरो ईश्वरले चाहिँ मलाई त्यहाँ पुऱ्याउन् भन्ने मैले प्रे गरेको छु। अनि तपाईँहरूले गर्नुभएको मेहनतको पैसा दिनुभएको असल ठाउँमा पुग्नेछ है, असल ठाउँमा। अनि हेर्दै गर्नुहोस् म कहाँ पुग्छु र मैले सक्दो भिडियो लिएर आउनेछु तपाईँहरूको माझमा, सक्दो। अनि सक्दो नै कोसिस हुनेछ। यो जानकारी पनि तपाईँहरूको माझमा राखेको। अहिले फिलहाल चाहिँ म निस्केको मेघालयबाट। अब सायद म भोलि त्यहाँ पुग्छु। अनि यो भिडियो पनि मेरो तपाईँहरूको माझमा भोलि नै आउनेछ। पैसा देखाइराखेको भिडियो अपडेटहरू छिटो छिटो दिएको राम्रो होइन जस्तो लाग्छ मलाई है। अनि अघि एउटा भिडियो पोस्ट गरेँ, फोनहरू अहिले नगर्नु, रिसिभ गर्दिनँ भनेर, अनि फोन आएको पनि छैन। Thank you so much, बुझिदिनु भयो। लु त अब हिँडेँ। तपाईँहरू सबैजनाले मलाई सेफ जर्नी अघि भनिसक्नुभयो, thank you so much तपाईँहरूले सेफ जर्नी भन्नुभएकोमा। हजुर, म पुरा कोसिस गर्छु मेरो तर्फबाट, कोसिस होइन, म असल ठाउँमा भिजिट गरेर घुमेर यो पैसा दिनेछु है, तपाईँहरूको मेहनतको पैसा है। ल, thank you so much. अब म हिँडेँ, लभ you अनि बाई।